फेरि परमात्मा अन्तर्यामी हुनुहुन्छ, सबैको हृदयको कुरा भाषा बुझ्नुहुन्छ। त्यसैले मेरो वास्तविकता त परमात्मालाई थाहा नै छ भनेर अक्रूरजी लिन भनेर जानुभयो मथुरा। मथुराबाट वृन्दावन, वृन्दावन पुग्नु भएको थियो। भगवान गोधुलीको समय थियो, साँझको समय थियो। भगवान गाईलाई अगाडि लगाएर पाउमा कुनै जुत्ता पनि लगाउनु भएको छैन, खराउ लगाउनु पनि भएको छैन। गाईका ती खुरहरूले धुलो उडाइरहेका छन्। गाईहरूका साथ भगवान नाच्दै गाउँदै, गाईहरू अगाडि छन्, गोपालहरूसँग नृत्य गर्दै यति दिव्य दर्शन प्राप्त गर्नुभयो अक्रूरजीले गोधुली समयमा भगवान श्याम सुन्दरको। नजाऊ कृष्ण मथुरा उतै हराउला, नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनको गाई र बाछा कसले चराउला, वृन्दावनका गाई र बाछा कसले चराउला, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथ। धर्म गर्न भाइ र बहिनी नभन्नु है भोलि, धर्म गर्न भाइ र बहिनी नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। जानी जानी पाप गर्ने मानिसको बानी, जानी जानी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, लैजाऊ कृष्ण हामीलाई साथैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। कृष्णचन्द्र भगवान की। यसरी भगवान गाई चराउँदै आउनुभएको थियो र भगवानले प्रणाम गर्नुभयो अक्रूरजीलाई। अक्रूरजी भगवानको दर्शन पाएर खुसी हुनुभएको छ। सन्चो बिसन्चो सोध्नुभयो भगवानले बलरामजीले, अनि भन्नुभयो पाउ पनि मोल्नु भएको छ भगवानले। र त्यसपछि म त हजुरहरूलाई लिन भनेर आएको हुँ मथुरा, मलाई कंस महाराजले पठाउनु भएको हो भनेपछि अब राजाले लिन पठाएपछि नजाने कुरा भएन। त्यसैले भगवान अब जाने विचार गर्नुभयो। गोपीहरू ज्यादै विलाप गर्न लाग्नुभयो, भगवान जान लाग्नुभयो भन्ने कुरा थाहा पाएर। किनभने गोपीहरूलाई भगवान एकचोटि गोपीहरूले गाली गर्नुभएको छ ब्रह्माजीलाई, के भनेर, हे ब्रह्माजी, हजुर सृष्टि गर्न ज्यादै निपुण हुनुहुन्थ्यो भने यो आँखा झिम्काउने व्यवस्था नगरेको भए पनि त हुन्थ्यो नि।
यो आँखा झिमझिम गर्छ हाम्रो, देवताहरूको आँखा झिम्किँदैन, देवताहरूको एकनासले बस्छ सधैँ यत्तिकै हुन्छ, हाम्रो चाहिँ बेला बेलामा हुन्छ। ब्रह्माजीलाई गोपीहरूले गाली गर्नुभयो, कमसेकम यो आँखा झिम्किने व्यवस्था नगर्दा भए पनि त भगवानको दर्शन गर्न डिस्टर्ब त हुँदैन थियो। यो आँखा झिम्किँदाखेरि हामीलाई डिस्टर्ब भयो भगवानको दर्शन गर्न। अब विचार गर्नु, यो आँखा झिम्किँदाखेरि त डिस्टर्ब मान्नेले अब भगवान वृन्दावनबाट मथुरा जाँदाखेरि कति ठुलो कष्टको महसुस गर्नुभयो होला ती गोपीहरूले। जब मथुरा जाने विचार भगवानले गर्नुभएको थियो, गोपीहरूले त रथै पक्रिनुभयो, पाङ्रा पछाडिबाट रुवावासी गर्नु थाल्नुभयो। भाग्यलाई सराप्नु भएको छ, हे भाग्य, तँलाई अलिकति पनि दया छैन। यदि दया थियो भने आज हामीलाई भगवानसँग श्रीकृष्णसँग यति निकट किन गराइदिस्, यो पनि त तेरै खेल हो। फेरि आज हामीले उहाँसँग बसेर पुरै रस पनि हामीले पान गर्यौं, छुट्न चाहँदैनौँ र उहाँसँग साथै बस्ने इच्छा हाम्रो अधुरो छ। अब त छुटाउन खोज्दैछस् भने हे भाग्य, हे दैव, त साह्रै क्रूर रहेछस्। अहो विधातस् तव न क्वचित् दया संयोज्य मैत्र्या प्रणयेन देहिन। एक अर्कालाई यसरी मैत्री बनाएर छुट्न नसक्ने बनाएर अनि छुटाइदिन्छस्, टुटाइदिन्छस्। हे भाग्य, तेरो यो खेल त केटाकेटीको जस्तो खेल लाग्यो हामीहरूलाई। आज हाम्रो आँखाको नानी समान हुनुभएको कृष्ण र बलरामलाई त हामीबाट छुटाउँदैछस्, मथुरा पठाउँदैछस्। हे भाग्य, यो व्यक्तिको नाम अक्रूर भनेर कसले राखेछ? यो अक्रूर होइन, वास्तवमा क्रूर हो। लिन भनेर आउनुभएको छ अक्रूरजी। यसको नाम अक्रूर कसले राखिदियो? कुन मूर्ख पण्डितले, ज्योतिषीले? यो त खासमा क्रूर छ। यसरी बताउनुभयो गोपी। यशोदा मैया त यसरी लड्नु भएको छ, विलाप गर्नु भएको छ। यशोदा मैयाले जाने बेलामा थाहा पाउनुभयो रे, हे भगवान, मैले हजुरलाई अब चिने, मैले त मेरै छोरा होला भनेर हुर्काएँ बढाएँ, तर हजुर त तिनै लोकका ईश्वर नारायण हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ मेरो साथै हुँदाखेरि पनि। त्यसैले मैले जीवनमा धेरै गल्ती गरेँ, ईश्वरलाई नै मैले ओखलमा पनि बाँधेँ। त्यसैले मैले अब हजुरलाई चिनिसकेको छु। यदि सक्नुहुन्छ भने अरू सबै कुरा याद गरे पनि त्यो मैले ओखलमा बाँधेको कुरा चाहिँ बिर्सिदिनु है भनेर भन्नुभयो यशोदा मैयाले भगवान जाने बेलामा। मैले ओखलमा बाँधेँ, हजुर ईश्वर हुनुहुँदो रहेछ, मैले अहिले हजुरलाई चिने, त्यसैले सबै सम्झे पनि भोलि आउन मन पनि नलाग्ला, मलाई ओखलमा बाँधे भन्ने यस्तो लाग्ला, मलाई कति दुःख दिए भन्ने लाग्ला, त्यसैले यो ओखलमा बाँधेको कुरा चाहिँ कहिले नसम्झिनु है भनेर यशोदा मैयाले भन्नुभएको थियो भगवान श्याम सुन्दरलाई। यसरी यशोदा मैया विलाप गर्न थाल्नुभयो र मूर्छित बनेर लड्नु भएको छ। यति मिठा मिठा लीलाहरू भगवानले देखाउनु भएको थियो। अब भगवान जान लाग्नुभयो मथुरा। गोपीहरू कोही भन्नुहुन्छ उही रथको अगाडिपट्टि बसेर छेकौँ, कोही पछाडि बसेर तान्नुहुन्छ, अगाडि बाटामा गएर कोही सुत्नु भएको छ। तर गोपीहरूलाई श्राप परेको थियो, भगवानसँग 10 वर्षभन्दा बढी बस्न उहाँले पाउनुहुन्न थियो। अब भगवान गएपछि फेरि वृन्दावन फर्केर आउनुहुन्न, 100 वर्षसम्म भगवान बाहिर नै बस्नुहुन्छ, वृन्दावन छिर्नुहुन्न, त्यो श्राप परेको थियो। यसरी अक्रूरजीले लिएर भगवानलाई जानुभयो मथुरा। मथुरा गएपछि अब भगवानले मथुरावासीहरूलाई सन्तुष्ट गराउनु भएको छ। मथुरामा भगवानको धुमधाम स्वागत गर्नुभयो। अक्रूरजीलाई जाँदाखेरि बाटोमा भगवानले आफ्नो स्वरूपको ज्ञान गराउनुभयो। अक्रूरजीलाई भगवानले एकचोटि अक्रूरजी नुहाउन भनेर जानुभएको थियो, बाटोमा यसो डुल्की मार्नु भएको थियो, त्यहाँभित्र भगवान कृष्ण बलराम देख्नुभयो, वैकुण्ठको दर्शन गर्नुभयो। होइन, मैले कृष्ण र बलरामलाई त रथमा राखेर आएको थिएँ, यति चाँडै कसरी जलभित्र पनि आइपुग्नुभयो भनेर यसो उठेर रथतिर हेर्नुभएको, रथमा पनि जस्ताको तस्तै। यसरी भगवानले वैकुण्ठको दर्शन गराउनुभयो यमुना भित्र श्री कृष्णचन्द्र भगवान की। यसरी भगवान श्री कृष्ण र बलरामजी मथुरा जानुभएको छ। मथुरा गइसकेपछि अब मथुरामा भगवान प्रवेश गर्नुभयो। एउटी कुब्जा हुनुहुन्थ्यो, एउटा लुगा सिउने काम गर्ने सूचीकार थिए। कंसको लुगा, कंसका काम काम गर्थे। भगवानले यो लुगा मलाई दिनु भन्नुभएको दिनु भएन, भगवानले तिनलाई त्यहाँ समाप्त गरिदिनु भयो। त्यसपछि कुब्जा भन्ने हुनुहुन्थ्यो एउटी, ती कुब्जालाई तीन ठाउँमा बाङ्गी थिइन् ती कुब्जालाई भगवानले सुन्दर बनाइदिनु भएको छ। यति सुन्दरी बनाइदिनु भयो, तिनटा शरीर बाङ्गो कसैले हेर्दैन थिए, अहिले त सबैले हेर्ने बनाइदिनु भयो। भगवानसँगै उनले इच्छा राखिन्, मलाई त हजुरसँग नै मेरो प्रेम होस्, मेरो प्रीति होस्, यदि मेरो कोही पति बन्छन् भने हजुर नै मेरो पति बनिदिनुहोस् भनेर कुब्जाले चाहना गर्नुभएको थियो। भगवानले उनको इच्छा पनि पुरा गर्नुभयो र एउटा ठुलो धनुष राखिएको थियो, त्यो धनुषलाई त्यहाँ गएर मथुरामा गएर भगवानले त्यसलाई भङ्ग गरिदिनु भएको छ। धनुष भङ्ग गर्नुभयो। कंसलाई ज्यादै छटपटी हुन थाल्यो र त्यो धनुष भङ्ग गरेको कुरा सुन्ने बित्तिकै कंस यसरी छटपटिन थाले। अब त कंसले सेतो दुध लगेर गिलासमा खान दियो भने पनि त्यो दुधमा कालो कृष्ण देख्न थाले। जे गरे पनि कृष्णै कृष्ण उनका लागि, कतै त्यो कृष्ण आएर मलाई समाप्त गर्ने होइन भनेर यसरी तन्मय भयो उनको ध्यान कृष्णमा, उनको छटपटी बढ्न थाल्यो। एउटा हात्ती थियो, यति शक्तिशाली हात्ती थिए, भगवान श्रीकृष्णले एक मुड्की प्रहार गर्नुभएको थियो, कंसको ढोकामा बसेर रक्षा गर्थे, ती हात्तीलाई समाप्त गरिदिनु भयो भगवानले। ती लडे भुइँमा। त्यसपछि चाणुर मुष्टिका साथ भगवान बलरामजी र श्रीकृष्णको भयंकर मल्ल युद्ध भएका छन्। मुक्का मुक्की गर्नुभएको छ। चाणुर मुष्टिक दुवैलाई तह लगाउनुभयो भगवान बलरामजी र श्रीकृष्णले। त्यसपछि अब कंसको दरबारभित्र भगवान प्रवेश गर्नुभएको थियो। त्यहाँ प्रवेश गर्दाखेरि त भगवानलाई अनेक रूपले दर्शन गर्नुभयो। मल्लानाम शनिर्नृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम सजनो सताम क्षितिभुजाम शास्ता स्वपित्रो शिशुः मृत्युर्भोजपतिर्विराड विदुषाम तत्त्वं परम योगिनाम वृष्णीनाम परदेवतेति विदितो रंगम गतः साग्रजः। भगवान श्रीकृष्ण जब त्यो कंसको युद्ध मैदानमा प्रवेश गर्नुभएको थियो, त्यहाँ त त्यो जो मल्ल युद्ध गर्नेछन् उनीहरूले साक्षात वज्रको रूपमा भगवानको दर्शन गरे। जसको जस्तो भाव छ भगवानको दर्शन त्यसै गरी गर्छन्। अनि स्त्रीहरूले सुन्दर कामदेवको समान दर्शन गर्नुभयो। गोपालहरूले आफ्नो बन्धुको रूपमा दर्शन गर्नुभयो। राजाहरूले हाम्रो शासक हुनुहुन्छ भन्ने रूपमा अनुभूति गर्नुभयो। अनि कंसले चाहिँ मूर्तिमान साक्षात कालको रूपमा दर्शन गर्नुभयो भगवान। एउटा भगवान अनेकौं रूपमा अनुभवमा आउनुभयो, अनेकौं रूपले अनुभव गरे ती सबैले। र कंस जब उद्विग्न भएका थिए, भगवान त्यहाँभित्र प्रवेश गरेर चाणुर मुष्टिक सहित कंस मामा नै भए पनि दुष्ट भएका हुनाले, धर्मप्रति द्रोह गर्ने भएको हुनाले, ब्राह्मणहरूप्रति वेदको निन्दा गर्ने भएका हुनाले भगवानले मामा नै भए पनि समाप्त गरिदिनु भयो। श्री कृष्णचन्द्र भगवान की। यसरी कंसको उद्धार गरिदिनु भयो भगवानले। त्यसैले धर्मको निन्दा गर्छ भने त्यो मामा नै किन नहुन्, काका नै किन नहुन्, छिमेकी साथी नै किन नहुन्, त्यस्ताको सङ्गत गर्नु हुँदैन। यसरी भगवान श्रीकृष्णका यी परम पावन लीलाहरू। अब भगवान श्रीकृष्ण र बलरामजीको उपनयन गर्ने समय भयो, व्रतबन्धको समय आयो। व्रतबन्ध गर्नुभयो। व्रतबन्ध गरेपछि गुरुकुलमा पढ्न जानुभयो। गुरुकुलमा गएर पढ्दाखेरि कति राम्रो शिक्षा पाइन्छ। अनेकौं जिल्लाका, हामी त कोही लमजुङको साथी, गोविन्द भगवान की।
बोलिए श्रीमद् भागवत महापुराण को, बोलिए श्री दातागढ़ जी को, बोलिए आनंदकंद भगवान को, बोलिए यज्ञ पुरुष भगवान को, बोलिए सप्ताह ज्ञान महायज्ञ को, बोलिए भगवती दुर्गा माता को, बोलिए साम्ब सदा शिवजी को, बोलिए पूज्यवर सुखदेव को, बोलिए राष्ट्रदेव नाथको, बोलिए समस्त कर्ता परिवारको, बोलिए कर्ताका समस्त पितृहरूको, बोलिए सत्य सनातन वैदिक धर्मको।
यसरी हामी गुरुकुलमा बसेर पढ्दाखेरि एउटा साथी लमजुङ जिल्लाका थिए, सुबोध भन्ने नाम थियो, गौतम थर थियो, तर पछि अब अहिले भेटघाट छैन। म त न यसपालि भागवतले भेट गराउँछ कि भन्ने पनि लागेको थियो। कति जिल्लाबाट हामी जम्मा हुन्थ्यौँ, एकै ठाउँमा आउँथ्यौँ, बस्थ्यौँ, पढ्थ्यौँ, कति मित्रता भाव सिकिन्थ्यो। र गुरुकुलमा बसेर यति सुन्दर संस्कार प्राप्त हुन्छ। घरमा बस्यो भने अब एक दिन बाबुआमाले जे जे व्यवहार गरेको त्यही त्यही देखिन्छ, त्यही त्यही सिकिन्छ। यो आफ्नो रहेछ, यसलाई चाहिँ केही दिनुपर्ने रहेछ, यो शत्रु रहेछ, यसलाई चाहिँ हेला गर्नु, अब यस्तै देखिन्छ समाजमा बस्दा त त्यस्तै सिकिन्छ। गुरुकुलमा बस्दा त को शत्रु को मित्र, कोही जुम्लाबाट आएका छन्, कोही हुम्लाबाट आएका छन्, कोही रामेछापबाट, कोही ओखलढुङ्गाबाट, एउटै ठाउँमा बसिन्छ, एउटै भाँडाको खाना खाइन्छ। सबैतिर मित्रताको व्यवहार सिकाउँछन् गुरुकुलले। सबैतिर यति सुन्दर संस्कार सिकाउँछन्। वसुधैव कुटुम्बकम, सारा धरतीमा जति मनुष्यहरू छन् सबै हाम्रा कुटुम्ब हुन् भनेपछि जहाँ गए पनि अब हामीलाई के डर, कसकै पराई भन्ने लाग्दैन। यहाँ आएको आफ्नो घरमा जाँदाखेरि जुन किसिमको आफ्नोपनको एउटा आभास हुन्छ, यहाँ त्यहाँभन्दा बढी त्यस्तो कुनै टाढाको महसुस भएको छैन। वसुधैव कुटुम्ब, सबैमा आफ्नोपनको आभास मिलिरहेको छ। गुरुकुलमा त्यस्तो शिक्षा पाइन्छ। त्यसैले गुरुकुलको संरक्षण सम्वर्धन गुरुकुल खोल्नुपर्छ। हरेक ठाउँमा आफ्ना छोराछोरीलाई गुरुकुलमा पढाउँदाखेरि कति सज्जन हुन्छन्। अस्ति ओखलढुङ्गामा एउटा कार्यक्रम थियो, त्यहाँ एउटा हाम्रो गुरुकुलमा पढाउने मिस हुनुहुन्थ्यो। उहाँले माथि हाम्रो गुरुकुलभन्दा माथि एउटा स्कुल छ, तल गुरुकुल छ, अनि दुईटा विद्यार्थीलाई तुलना गरेर हेर्नु भएछ एकचोटि आकाश पातालको अन्तर छ। गुरुकुलमा बसेको विद्यार्थी गुरुलाई देखेपछि ढोक्छ, प्रणाम गर्छ, बाटोमा देख्दाखेरि पनि विनम्र छ, बोली पनि त्यत्तिकै मधुर छ, सरले गुरुले केही भन्यो भने टपक्क मानिहाल्छ। स्कुलमा पढेको व्यक्ति अटेरी स्वभावको, त्यो केही भने पनि एउटा थरी भनौँ अर्को थरी गरिदिने भनेको न। अनि उहाँले के भन्नुभयो भने वास्तवमै यो गुरुकुल भन्ने चिज अपार रहेछ, यहाँ नपढिकन राम्रो संस्कार नपाइने रहेछ। मैले दुईटा स्कुलका विद्यार्थीलाई तुलना गर्दाखेरि आकाश पातालको अन्तर। हाम्रा केटाहरू बिहानै उठ्छन्, आफै नुहाउँछन्, सिरो पट्याउँछन्, उस्तै परे भोजन बनाउँछन्, कोठा बडा सारा कुरा जान्दछन्। अब 10 वर्ष 9 वर्षको उमेरमा हामी गुरुकुल पढ्न गएको, अब 9 वर्षको उमेरदेखि लुगा पनि धुनु पर्थ्यो, कपडा पनि आफैले सफा गर्नु पर्थ्यो, कोठा पनि ओछ्यान सिरो घरमा बस्ने 25 वर्षका मान्छे पनि सुते सुते उठेर हिँडे गोविन्दायन, सिरो पट्याउँदैन, ओछ्यान मिलाउँदै कोठा बढार्दैनन् कहिले। यसरी गुरुकुलले यो संस्कार दिन्छन्, यो शिक्षा दिन्छन्। गुरुकुलमा बसेकाको कहिले कोठा बढार्न जानु पर्दैन, कहिले सिरो पट्याइदिन जानु पर्दैन, सबै काम आफै गर्छन्, सबै व्यवहारिक कुरामा पनि कुशल हुन्छन्, निपुण। त्यसैले भगवान पनि गुरुकुल जानुभयो, एक वर्षसम्म गुरुको आश्रममा बसेर पढ्नुभयो। सारा शास्त्रहरू सम्पूर्ण कलाहरूमा भगवानले निपुणता प्राप्त गर्नुभयो। अनि एक वर्षसम्म ती मथुरावासीलाई ज्यादै विरह भयो भगवानको। कुनै वस्तु साथमा छैन भने त्यसको माया हुँदैन। कसैको हातमा 1 लाख पैसा आओस् अनि त्यो पैसा हराओस् त त्यसको कति माया हुन्छ। जीवनमा कति पैसा कमाइन्छ ठेगान हुँदैन। कुनै बेला 500 रुपियाँ खल्तीबाट हरायो भने त्यसको बाँचुन्जेल याद आउँछ। त्यो साथमा भएको पैसा अनि त्यो हराएको छ भने त्यसको सधैँभरि याद, हेर मेरो एकचोटि 500 हरा, अब त्यस्तो पैसा कति जीवनमा के के गरेर सकियो, कति खाइयो, त्यो पनि हराएकै त हो नि सबै। कति जाँड खाइयो, कति तास खेलेर सकियो, कति घुमेर सकियो, त्यसको हिसाब किताब गरिँदैन। हरायो 500 भनेदेखि त्यो करोडपति छ भने पनि मेरो 500 पैसा हरायो भनेर चुक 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 गरेर बस्छ। त्यो आफ्नो साथमा भएको वस्तु छुट्यो भने त्यसको त्यति प्रेम हुन्छ, त्यति याद आउँछ। अब भगवानले मथुरावासीलाई सारा आनन्द दिनुभएको थियो, छुट्दाखेरि सबैलाई ज्यादै याद आयो भगवानको। अनि गुरु आमाले चाहिँ, गुरुले के भन्नुभयो भने, भगवानले भन्नुभयो हामी के दक्षिणा दिउँ हजुरलाई भनेको भगवानले गुरुले आशीर्वाद दिनुभयो, मैले दिएको विद्या सधैँ सदुपयोग गर्नु, समाजको हित गर्नु यो विद्याले, यो ज्ञानले। र मैले दिएको जुन विद्या छ यो सदा ताजा बनिरहोस् भनेर आशीर्वाद दिनुभयो। गुरुआमाले चाहिँ के भन्नुभयो भने, होइन केटाहरू हेरेर निकै समर्थ जस्ता रहेछन्, केही त मागौँ न भन्नुभयो। गुरुआमा लोभी पर्नु भएको छ क्यारे, केही न केही त मागौँ न, केटाहरू हेर्दाखेरि जे पनि देलान् जस्ता छन्, के चाहिँ मागौँ त भनेको, हाम्रा मरेका छोरा फिर्ता ल्याइदिनु भन्नु न भनेको। अब मरेका छोरा फिर्ता लिन भगवान उहाँ यमराजको दरबारमा जानुभयो। मेरो गुरुको बच्चा खोइ भन्ने यमराजलाई सोध्नु भएको थियो, यमराजले यहाँ छ, अनि खोइदिनु यहाँ भनेको। सरक्क यमराजले लगिसकेका बच्चा पनि फर्काइदिनु भयो, भगवानले ल्याएर गुरु दक्षिणा दिनुभयो गुरुहरूलाई। श्री कृष्ण भगवान की। यसरी भगवान श्रीकृष्णले पावन लीलाहरू देखाउनु भएको छ। समनन्दन प्रजा सर्वा दृष्ट्वा राम जनार्दनौ अपश्यन्त्यो बहुहानि नष्टलब्ध धना इव। अब भगवान मथुरा गएको धेरै समय बित्यो, वृन्दावन बिर्सिनुभयो, कंसलाई समाप्त गर्ने अनेकौं कार्यमा फस्नुभयो। एक दिन उद्धवजीलाई एकान्तमा बोलाएर पत्र लेखेर पठाउने विचार गर्नुभयो। जुन मेरी आमा यशोदा मलाई नखुवाएसम्म घाँटीबाट एक गाँस जाँदैन थियो, उहाँहरूको के हालत भएको होला, ती गाईहरूको के अवस्था भएको होला, वृन्दावनका ती बाछाहरूको के अवस्था भएको होला, गोपालहरूको के हालत भएको होला, गोपीहरू के गरेर बाँचेका होलान्। त्यसैले हे उद्धवजी, हजुरले एउटा पत्र लिएर वृन्दावन जानुहोला र मेरो मातापितालाई खुसी बनाएर आउनुहोला भनेर उद्धवजीलाई पठाउनु भएको छ। यो प्रसङ्ग ज्यादै रसिला छन्, मिठा छन्, समय छैन धेरै, कम्ती पनि 2 घण्टा जति समय भइदिएको भएदेखि मजासँग सुन्न पाइन्थ्यो। ज्यादै रसिला प्रसङ्ग छन्। त्यसपछि उद्धवजीलाई रथमा चढाएर भगवानले पठाउनुभयो। पठाइसकेपछि उद्धवजी जानुभयो। जाँदाखेरि ब्रजमा परिपूर्ण सनातन वैदिक धर्म देख्नुभयो। सबैको घरमा गाई पालेका छन्, सबैका घरमा तुलसाका मठ देख्नुभयो। झर झर तुलसीको बिरुवा रोपिएका तुलसाका मठहरू सबैको साँझको समयमा पुग्नु भएको थियो। साँझको बत्ती बलेको, सबैका घरमा घण्ट बजिरहेको, शङ्ख बजिरहेका, सबैको घरमा मोही पारिरहेको दृश्य देख्नुभयो। यसरी यो दृश्य देखेर, वृन्दावनलाई देखेर उद्धवजी ज्यादै खुसी हुनुभयो। वृन्दावन पुग्नुभयो। वृन्दावन पुगिसकेपछि नन्द बाबाको घरमा जानुभयो र त्यहाँ गएपछि त्यो गएको दिन रातभरि भगवान कृष्णका कुरा गर्दा गर्दै उज्यालो भए। नन्द बाबाले सेवा पनि गर्नुभएको छ। त्यसपछि गोपीहरूले उज्यालो भयो, अगाडि रथ देख्नुभयो र भगवानको सेवक उद्धव आउनुभएको छ भनेर चिन्नुभयो र यशोदा मैयालाई र नन्द बाबालाई खुसी बनाउनुभयो उद्धवजीले। हजुरका पुत्र श्रीकृष्ण त चराचर जगतका गुरु हुन्, सबैका यी अन्तर्यामी ईश्वर हुन्। जुन हजुरको यी कृष्णमा यस्तो प्रेम जुन भएको छ, हजुरहरूभन्दा सफल आमा बुवा संसारमा कोही पनि हुँदैनन्। गोपीहरूसँग भेट्नु भएको थियो। गोपीहरूले त पहिल्यै भन्न थाल्नुभयो, हामीले चिन्यौँ उद्धवजी, हजुर यदुपति भगवान श्रीकृष्णको दूत बनेर आउनुभएको छ, चिठी लिएर आउनुभएको होला हामीहरूका लागि। तर हामीले उहाँको लागि उहाँले सम्झिने भने त उहाँको आमा बुबा मात्रै हो, अरू त कोही उहाँले सम्झिन लायकका कोही छैनौँ हाम्रो ब्रजमा। यो संसारमा कसैले कसैलाई वास्तवमा प्रेम गर्दो रहन्छ। हामीले भगवानका लागि, श्रीकृष्णका लागि सबै थोक परित्याग गरिदियौँ, साह्रै प्रेम गर्यौँ, तर उहाँले नै छोडेर जानुभयो हामीहरूलाई। त्यसैले यो संसारमा सबै यो स्वार्थ मात्रै रहेछ, वास्तविक प्रेम कसैले कसैमा गर्दो रहन्छ। भमराहरूले फुलसँग प्रेम गर्छन् कहिलेसम्म? जबसम्म फुलमा रस रहन्छ तहिलेसम्म प्रेम गर्छन्। फुलमा रस नसकिन्जेल घुँ घुँ गर्छन्, फुलको स्तुति गर्छन्, तिमीभन्दा प्यारी त कोही पनि छैनन् भन्छन्। जब त्यो फुलबाट रस लिइसक्छन् छोडेर जान्छन्। यसरी जो स्त्री वेश्या स्त्रीहरू छन्, धनहीन पुरुषलाई छोडिदिन्छन्। धन छौन्जेल त चिप्लो खस्छन्, हजुरभन्दा प्यारो कोही छैन भन्छन्। धन सकिएपछि छोडेर जान्छन्।
हाम्रो पनि त्यस्तै अवस्था भएको छ। विद्या पढिसकेपछि शिष्यहरूले गुरुलाई छोडिदिन्छन् अनि पछि बाटोमा कतै देखियो भने पनि नदेखे जस्तो गर्छन्। विद्या नलिन्जेल त हे गुरुदेव म त हजुरको छोरो हुँ, जीवनभरि हजुरको सेवा गर्नेछु भनेर भगाई भुलाई शास्त्र पढ्छन्, विद्या लिन्छन्। विद्या पढिसकेपछि वास्ता गर्दैनन्। यो सबै संसारमा स्वार्थले नै प्रेम हुँदो रहेछ। अनि ऋत्विकहरूलाई दक्षिणा दिइसकेपछि दक्षिणा नउन्जेल यजमानसँग प्रेम गर्छन्। ऋत्विकहरू दक्षिणा पाइसकेपछि गुरु आज एक रात बसौँ न यतै भन्नुपर्छ, कहाँ बस्नु नि, भोलि मेरो विराटनगर नपुगी भएको छैन, म काठमाडौँ नगयो कुदिहाल्छन्। त्यसैले यो संसारमा सबैको एउटा एउटा स्वार्थले मात्रै प्रेम हुँदो रहेछ। फल सकियो भने चराहरूले त्यो वृक्ष छोडिदिन्छन्, अर्कै वृक्षमा जान्छन्। अनि भोजन गर्ने काम सकिसकेपछि, अतिथिहरूको काम सकेपछि त्यो अतिथिले घर छोडिदिन्छन्। एक रात काहीँ बस्न गयो भनेदेखि त्यो अघिल्लो दिन हेर्नु त अतिथिको बोलाइ कस्तो हुन्छ, कति मिठो बोल्छन्। भोलिपल्ट चटक्क छोडेर जान्छन्, फेरि न फोन छ, न खबर छ, न वास्ता छ। अतिथिहरू पनि सबै स्वार्थले नै यसरी संसारमा प्रेम हुन्छन्। डढेलो लाग्यो भने त्यो जङ्गललाई हरिणहरूले छोडिदिन्छन्, केही नहुँदा त बस्छन्, त्यसपछि छोडिदिन्छन्। यसैले हामीले पनि भगवान श्रीकृष्णसँग प्रेम गर्यौं, तर हामीलाई भगवानले छोडिदिनु भयो, त्यागिदिनु भयो भनेर एउटा भमरा आएका थिए। ती भमरालाई देखेर गोपीहरूले गीत गान गर्नुभएको छ। यसलाई भ्रमर गीत भनिन्छ। भ्रमर गीत त सुनाउने समय छैन, एउटा श्लोक हजुरहरूलाई सुनाइदिन्छु, कान पवित्र हुन्छन्। मधुपकितव बन्धो मास्पृशाङ्घ्रिं सपत्न्या कुचविलुलितमाला कुङ्कुमश्मश्रुभिर्नाम वहतु मधुपतिस्तन् मानिनीनां प्रसादं यदुसदसि विडम्ब्यं यस्य दूतस्त्वमिदृक् सकृतधर सुधां स्वां मोहिनीं पाययित्वा सुमनस इव सद्यस्तत्यजेस्मान् भवादृक् परिचरति कथं तत् पादपद्मं तु पद्मा यपिबतरित चेता उत्तम श्लोक जल्पै। यति मिठा छन् यी भ्रमर गीत गोपीहरूले गान गर्नुभएको। यसको कथा चाहिँ भगवानले कृपा गर्नुभएछ भने फेरि फेरि सुनाउला। हरि ओम तत्सत् भन्दै अब भगवानले उद्धवजी फर्केर जानुभयो फेरि मथुरा। भगवानले अक्रूरजीलाई हस्तिनापुरको खबर समाचार ल्याउन भनेर हस्तिनापुर पठाउनु भएका यी परम पावन प्रसङ्गहरूका साथ पूर्वार्ध यी पूर्ण भएका छन्। अब हाफ टाइम पछाडि ज्यादै मिठा मिठा प्रसङ्ग आउँछन्। रुक्मिणीजीको विवाहका प्रसङ्गहरू, बलरामजीका विवाहका प्रसङ्गहरू, सुदामा ब्राह्मणका कथाहरू ज्यादै सुन्न लागेका छन्। 2:30 बजेसम्म थियो। फेरि परमात्मा अन्तर्यामी हुनुहुन्छ, सबैको हृदयको कुरा भाषा बुझ्नुहुन्छ। त्यसैले मेरो वास्तविकता त परमात्मालाई थाहा नै छ भनेर अक्रूरजी लिन भनेर जानुभयो मथुरा। मथुराबाट वृन्दावन, वृन्दावन पुग्नु भएको थियो। भगवान गोधुलीको समय थियो, साँझको समय थियो। भगवान गाईलाई अगाडि लगाएर पाउमा कुनै जुत्ता पनि लगाउनु भएको छैन, खराउ लगाउनु पनि भएको छैन। गाईका ती खुरहरूले धुलो उडाइरहेका छन्। गाईहरूका साथ भगवान नाच्दै गाउँदै, गाईहरू अगाडि छन्, गोपालहरूसँग नृत्य गर्दै यति दिव्य दर्शन प्राप्त गर्नुभयो अक्रूरजीले गोधुली समयमा भगवान श्याम सुन्दरको। नजाऊ कृष्ण मथुरा उतै हराउला, नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनको गाई र बाछा कसले चराउला, वृन्दावनका गाई र बाछा कसले चराउला, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ र बहिनी नभन्नु है भोलि, धर्म गर्न भाइ र बहिनी नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। जानी जानी पाप गर्ने मानिसको बानी, जानी जानी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, लैजाऊ कृष्ण हामीलाई साथैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। कृष्णचन्द्र भगवान की। यसरी भगवान गाई चराउँदै आउनुभएको थियो र भगवानले प्रणाम गर्नुभयो अक्रूरजीलाई। अक्रूरजी भगवानको दर्शन पाएर खुसी हुनुभएको छ। सन्चो बिसन्चो सोध्नुभयो भगवानले बलरामजीले, अनि भन्नुभयो पाउ पनि मोल्नु भएको छ भगवानले। र त्यसपछि म त हजुरहरूलाई लिन भनेर आएको हुँ मथुरा, मलाई कंस महाराजले पठाउनु भएको हो भनेपछि अब राजाले लिन पठाएपछि नजाने कुरा भएन। त्यसैले भगवान अब जाने विचार गर्नुभयो। गोपीहरू ज्यादै विलाप गर्न लाग्नुभयो, भगवान जान लाग्नुभयो भन्ने कुरा थाहा पाएर। किनभने गोपीहरूलाई भगवान एकचोटि गोपीहरूले गाली गर्नुभएको छ ब्रह्माजीलाई, के भनेर, हे ब्रह्माजी, हजुर सृष्टि गर्न ज्यादै निपुण हुनुहुन्थ्यो भने यो आँखा झिम्काउने व्यवस्था नगरेको भए पनि त हुन्थ्यो नि। यो आँखा झिमझिम गर्छ, हाम्रो देवताहरूको आँखा झिम्किँदैन, देवताहरूको एकनासले बस्छ सधैँ यत्तिकै हुन्छ, हाम्रो चाहिँ बेला बेलामा हुन्छ। ब्रह्माजीलाई गोपीहरूले गाली गर्नुभयो, कमसेकम यो आँखा झिम्किने व्यवस्था नगर्दा भए पनि त भगवानको दर्शन गर्न डिस्टर्ब त हुँदैन थियो। यो आँखा झिम्किँदाखेरि हामीलाई डिस्टर्ब भयो भगवानको दर्शन गर्न। अब विचार गर्नु, यो आँखा झिम्किँदाखेरि त डिस्टर्ब मान्नेले अब भगवान वृन्दावनबाट मथुरा जाँदाखेरि कति ठुलो कष्टको महसुस गर्नुभयो होला ती गोपीहरूले। जब मथुरा जाने विचार भगवानले गर्नुभएको थियो, गोपीहरूले त रथै पक्रिनुभयो, पाङ्रा पछाडिबाट रुवावासी गर्नु थाल्नुभयो। भाग्यलाई सराप्नु भएको छ, हे भाग्य, तँलाई अलिकति पनि दया छैन। यदि दया थियो भने आज हामीलाई भगवानसँग श्रीकृष्णसँग यति निकट किन गराइदिस्, यो पनि त तेरै खेल हो। फेरि आज हामीले उहाँसँग बसेर पुरै रस पनि हामीले पान गर्यौं, छुट्न चाहँदैनौँ र उहाँसँग साथै बस्ने इच्छा हाम्रो अधुरो छ। अब त छुटाउन खोज्दैछस् भने हे भाग्य, हे दैव, त साह्रै क्रूर रहेछस्। अहो विधातस् तव न क्वचित् दया संयोज्य मैत्र्या प्रणयेन देहिन। एक अर्कालाई यसरी मैत्री बनाएर छुट्न नसक्ने बनाएर अनि छुटाइदिन्छस्, टुटाइदिन्छस्। हे भाग्य, तेरो यो खेल त केटाकेटीको जस्तो खेल लाग्यो हामीहरूलाई। आज हाम्रो आँखाको नानी समान हुनुभएको कृष्ण र बलरामलाई त हामीबाट छुटाउँदैछस्, मथुरा पठाउँदैछस्। हे भाग्य, यो व्यक्तिको नाम अक्रूर भनेर कसले राखेछ? यो अक्रूर होइन, वास्तवमा क्रूर हो। लिन भनेर आउनुभएको छ अक्रूरजी।
यसको नाम अक्रूर कसले राखिदियो, कुन मूर्ख पण्डितले, ज्योतिषीले? यो त खासमा क्रूर छ। यसरी बताउनुभयो गोपी। यशोदा मैया त यसरी लड्नु भएको छ, विलाप गर्नु भएको छ। यशोदा मैयाले जाने बेलामा थाहा पाउनुभयो रे, हे भगवान मैले हजुरलाई अब चिने, मैले त मेरै छोरा होला भनेर हुर्काएँ बढाएँ, तर हजुर त तिनै लोकका ईश्वर नारायण हुनुहुँदो रहेछ, मैले चिन्न सकिनँ मेरो साथै हुँदाखेरि पनि। त्यसैले मैले जीवनमा धेरै गल्ती गरेँ, ईश्वरलाई नै मैले ओखलमा पनि बाँधेँ। त्यसैले मैले अब हजुरलाई चिनिसकेको छु। यदि सक्नुहुन्छ भने अरू सबै कुरा याद गरे पनि त्यो मैले ओखलमा बाँधेको कुरा चाहिँ बिर्सिदिनु है भनेर भन्नुभयो यशोदा मैयाले भगवान जाने बेलामा। मैले ओखलमा बाँधेँ, हजुर ईश्वर हुनुहुँदो रहेछ, मैले अहिले हजुरलाई चिने, त्यसैले सबै सम्झे पनि भोलि आउन मन पनि नलाग्ला, मलाई ओखलमा बाँधे भन्ने यस्तो लाग्ला, मलाई कति दुःख दिए भन्ने लाग्ला, त्यसैले यो ओखलमा बाँधेको कुरा चाहिँ कहिले नसम्झिनु है भनेर यशोदा मैयाले भन्नुभएको थियो भगवान श्याम सुन्दरलाई। यसरी यशोदा मैया विलाप गर्न थाल्नुभयो र मूर्छित बनेर लड्नु भएको छ। यति मिठा मिठा लीलाहरू भगवानले देखाउनु भएको थियो। अब भगवान जान लाग्नुभयो मथुरा। गोपीहरू कोही भन्नुहुन्छ उही रथको अगाडिपट्टि बसेर छेकौँ, कोही पछाडि बसेर तान्नुहुन्छ, अगाडि बाटामा गएर कोही सुत्नु भएको छ। तर गोपीहरूलाई श्राप परेको थियो, भगवानसँग 10 वर्षभन्दा बढी बस्न उहाँले पाउनुहुन्न थियो। अब भगवान गएपछि फेरि वृन्दावन फर्केर आउनुहुन्न, 100 वर्षसम्म भगवान बाहिर नै बस्नुहुन्छ, वृन्दावन छिर्नुहुन्न, त्यो श्राप परेको थियो। यसरी अक्रूरजीले लिएर भगवानलाई जानुभयो मथुरा। मथुरा गएपछि अब भगवानले मथुरावासीहरूलाई सन्तुष्ट गराउनु भएको छ। मथुरामा भगवानको धुमधाम स्वागत गर्नुभयो। अक्रूरजीलाई जाँदाखेरि बाटोमा भगवानले आफ्नो स्वरूपको ज्ञान गराउनुभयो। अक्रूरजीलाई भगवानले एकचोटि अक्रूरजी नुहाउन भनेर जानुभएको थियो, बाटोमा यसो डुल्की मार्नु भएको थियो, त्यहाँभित्र भगवान कृष्ण बलराम देख्नुभयो, वैकुण्ठको दर्शन गर्नुभयो। होइन, मैले कृष्ण र बलरामलाई त रथमा राखेर आएको थिएँ, यति चाँडै कसरी जलभित्र पनि आइपुग्नुभयो भनेर यसो उठेर रथतिर हेर्नुभएको, रथमा पनि जस्ताको तस्तै। यसरी भगवानले वैकुण्ठको दर्शन गराउनुभयो यमुना भित्र श्री कृष्णचन्द्र भगवान की। यसरी भगवान श्री कृष्ण र बलरामजी मथुरा जानुभएको छ। मथुरा गइसकेपछि अब मथुरामा भगवान प्रवेश गर्नुभयो। एउटी कुब्जा हुनुहुन्थ्यो, एउटा लुगा सिउने काम गर्ने सूचीकार थिए, कंसको लुगा, कंसका काम गर्थे। भगवानले यो लुगा मलाई दिनु भन्नुभएको दिनु भएन, भगवानले तिनलाई त्यहाँ समाप्त गरिदिनु भयो। त्यसपछि कुब्जा भन्ने हुनुहुन्थ्यो एउटी, ती कुब्जालाई तीन ठाउँमा बाङ्गी थिइन् ती कुब्जा, ती कुब्जालाई भगवानले सुन्दर बनाइदिनु भएको छ। यति सुन्दरी बनाइदिनु भयो, तिनटा शरीर बाङ्गो कसैले हेर्दैन थिए, अहिले त सबैले हेर्ने बनाइदिनु भयो। भगवानसँगै उनले इच्छा राखिन्, मलाई त हजुरसँग नै मेरो प्रेम होस्, मेरो प्रीति होस्, यदि मेरो कोही पति बन्छन् भने हजुर नै मेरो पति बनिदिनुहोस् भनेर कुब्जाले चाहना गर्नुभएको थियो। भगवानले उनको इच्छा पनि पुरा गर्नुभयो र एउटा ठुलो धनुष राखिएको थियो, त्यो धनुषलाई त्यहाँ गएर मथुरामा गएर भगवानले त्यसलाई भङ्ग गरिदिनु भएको छ। धनुष भङ्ग गर्नुभयो। कंसलाई ज्यादै छटपटी हुन थाल्यो र त्यो धनुष भङ्ग गरेको कुरा सुन्ने बित्तिकै कंस यसरी छटपटिन थाले। अब त कंसले सेतो दुध लगेर गिलासमा खान दियो भने पनि त्यो दुधमा कालो कृष्ण देख्न थाले। जे गरे पनि कृष्णै कृष्ण उनका लागि, कतै त्यो कृष्ण आएर मलाई समाप्त त गर्ने होइन भनेर यसरी तन्मय भयो उनको ध्यान कृष्णमा, उनको छटपटी बढ्न थाल्यो। एउटा हात्ती थियो, यति शक्तिशाली हात्ती थिए, भगवान श्रीकृष्णले एक मुड्की प्रहार गर्नुभएको थियो, कंसको ढोकामा बसेर रक्षा गर्थे, ती हात्तीलाई समाप्त गरिदिनु भयो भगवानले। ती लडे भुइँमा। त्यसपछि चाणुर मुष्टिका साथ भगवान बलरामजी र श्रीकृष्णको भयंकर मल्लयुद्ध भएका छन्। मुक्का मुक्की गर्नुभएको छ। चाणुर मुष्टिक दुवैलाई तह लगाउनुभयो भगवान बलरामजी र श्रीकृष्णले। त्यसपछि अब कंसको दरबारभित्र भगवान प्रवेश गर्नुभएको थियो। त्यहाँ प्रवेश गर्दाखेरि त भगवानलाई अनेक रूपले दर्शन गर्नुभयो। मल्लानाम शनिर्नृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम सजनो सताम क्षितिभुजाम शास्ता स्वपित्रो शिशुः मृत्युर्भोजपतिर्विराड विदुषाम तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गतः साग्रजः। भगवान श्रीकृष्ण जब त्यो कंसको युद्ध मैदानमा प्रवेश गर्नुभएको थियो, त्यहाँ त त्यो जो मल्ल युद्ध गर्नेछन् उनीहरूले साक्षात वज्रको रूपमा भगवानको दर्शन गरे। जसको जस्तो भाव छ भगवानको दर्शन त्यसै गरी गर्छन्। अनि स्त्रीहरूले सुन्दर कामदेवको समान दर्शन गर्नुभयो। गोपालहरूले आफ्नो बन्धुको रूपमा दर्शन गर्नुभयो। राजाहरूले हाम्रो शासक हुनुहुन्छ भन्ने रूपमा अनुभूति गर्नुभयो। अनि कंसले चाहिँ मूर्तिमान साक्षात कालको रूपमा दर्शन गर्नुभयो। भगवान एउटा भगवान अनेकौं रूपमा अनुभवमा आउनुभयो, अनेकौं रूपले अनुभव गरे ती सबैले। र कंस जब उद्विग्न भएका थिए, भगवान त्यहाँभित्र प्रवेश गरेर चाणुर मुष्टिक सहित कंस मामा नै भए पनि दुष्ट भएका हुनाले धर्म।